बागमती प्रदेश काष्ठमण्डप सितोरियो कराते प्रतियोगिता गत मंगलबार टिम च्याम्पियन बनेको छ। नेपाल सितोरियो कराते डोसङ लैनचौर शाखा तथा बागमती प्रदेशकी माननीय आशा लामा, वरिष्ठ कराते प्रशिक्षक एवं संरक्षक सल्लाहकार मधु लामा र डोजोको आयोजनामा भएको प्रतियोगितामा 4 स्वर्ण र 3 रजत जित्दै काठमाडौँ टिम च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको प्रतियोगितामा भक्तपुर 2 स्वर्ण, 1 रजत र 3 काँस्यका साथ दोस्रो स्थानमा रहेको हो। चितवनले 2 स्वर्ण, 1 रजत र 3 काँस्य जिते पनि गोला प्रथामा तेस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। विजेतालाई बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मेनकृष्ण महर्जन, प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव दीपक लामा, बागमती प्रदेशकी माननीय आशा लामा, वरिष्ठ कराते प्रशिक्षक एवं संरक्षक सल्लाहकार मधु लामा, प्रमुख प्रशिक्षक राम थारू तथा डोजोका अध्यक्ष लक्ष्मण खड्का लगायतले एक कार्यक्रम बीच पुरस्कृत गर्नुभएको हो। साथै पुरस्कृत सँगै बागमती प्रदेशकी सांसद माननीय आशा लामा तथा वरिष्ठ कराते प्रशिक्षक एवं संरक्षक सल्लाहकार मधु लामाले टोकन अफ लभ मायाको चिनो समेत वितरण गर्नुभएको हो। उक्त दुई दिने प्रतियोगितामा पुरुषमा 9 र महिलामा 8 गरी 17 स्पर्धामा 829 खेलाडीको सहभागिता रहेको थियो।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।